नमस्कार, म Doctor Keshri Rai, Principal Director Health Service cum अहिले I am the chairman of Technical Committee of Health Department. यो आजको तपाईँहरूसँग यो मिटको उद्देश्य चाहिँ के छ भने, अहिले आम जनताहरूमा चाहिँ अलिकति कन्फ्युजन भइरहेको छ होम आइसोलेसन र होम क्वारेन्टाइनको विषयमा। अनि हामीले पनि एउटा गाइडलाइन चाहिँ प्रिपेयर गरेको छौँ in line with guideline of Ministry of Health, Government of India for home isolation and home quarantine of the people. यो हामीले जुन चाहिँ पनि डिसिजन लिएको चाहिँ धेरै कुराहरू चाहिँ मध्यनजर राखेर लिएको हो। विशेष गरी चाहिँ हाम्रो हेल्थ रिसोर्स भनौँ न, be it manpower, money or material, त्यसलाई चाहिँ हामीले जुडिसियसली चाहिँ युज गर्नुको लागि, so that other sectors of health care does not suffer, त्यसलाई मध्यनजर राखेर चाहिँ हामीले यो डिसिजन लिएको हो। अनि के अरे, 27 जुलाईमा पनि हाम्रो स्टेट टास्क फोर्सले पनि एउटा डिसिजन लिएको थियो, जसमा चाहिँ असिम्टोमेटिक पोजिटिभ पर्सनहरू पनि होम क्वारेन्टाइन गर्नु सक्छ। तर होम क्वारेन्टाइन गर्नुको लागि पनि धेरै नै त्यहाँनिर उ त्यो हुनु पर्यो, कन्डिसन्स हुनु पर्यो। त्यो सबै कम्प्लाई गरेर मात्रै हामीले होम क्वारेन्टाइन गर्नु सक्छौँ।
म्याडमले अहिले भन्नुभएको थियो, as per directive of State Task Force, 27 जुलाईमा चाहिँ हेल्थलाई डिरेक्टिभ आएको थियो, हामीले एउटा एसओपी बनाउनु पर्ने होम आइसोलेसन बारेमा भनेर हामीलाई डिरेक्टिभ आउँदा हामीले चाहिँ फर the convenience of अब आम जनता, जसकोमा चाहिँ अब घरमा फेसिलिटी छ होम आइसोलेसनको लागि, त्यसको मध्यनजर राखेर चाहिँ हामीले यो एउटा एसओपी तयार पारेको छौँ। अब यसमा चाहिँ के छ भने अब अहिले चाहिँ हामीले जस्तो रम्फूमा एन्टिजेन टेस्टिङ हुन्छ, अब अहिले तलबाट रिटर्निजहरू जो जो आउँछ उहाँहरूलाई मध्यनजर राखेर हामीले यो बनाएको छु। किनभने प्रायः अहिले हाम्रो चाहिँ आउटसाइड सिक्किम चाहिँ सबै रेड जोन जस्तो भइसकेको छ। प्रायः भित्र पसिसकेको मान्छेहरू प्रायः अहिले कम्ती छ बिमारी। त हाम्रो मेन अब्जेक्टिभ चाहिँ जति बाहिरबाट आउने रिटर्निजलाई चाहिँ हामीले अझै पनि टेस्ट गरेर उहाँहरूलाई चाहिँ यो कोभिड एपिडेमिक चाहिँ कम गर्ने हाम्रो इन्टेन्सन हो। त्यही मध्ये हामीले एसओपीमा चाहिँ के छ भने जब यो रिटर्निजहरू फर्स्ट आउँदाखेरि युजुअल नर्म्समै अब उनीहरूको पहिला दिन जस्तो भइरहेको छ रेजिस्ट्रेसन प्रोसिजरहरू सबै हाम्रो ट्रान्सपोर्ट डिपार्ट या हाम्रो अरू रेजिस्टरिङ अथोरिटीहरूले अनलाइन सबै गर्नुहुन्छ। त्यो गरिसकेपछि, त्यो सबै क्राइटेरिया फुलफिल भइसकेपछि त्यहाँ रम्फू चेकपोस्टमा आइपुग्दा चाहिँ हामीले त्यहाँ चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट गरिन्छ। टेस्ट गर्दाखेरि इनकेस टेस्ट पोजिटिभ आयो भने र उहाँको सिम्टमहरू पनि छैन भने चाहिँ हाम्रो यो अहिले लेटेस्ट एसओपीमा चाहिँ मेन यसको क्राइटेरिया चाहिँ के छ भने एउटा पब्लिकलाई हामीले अप्सन दिएको छौँ। टेस्ट गरेर इभन पोजिटिभ आयो भने उहाँहरूले अप्सन लिनु सक्नुहुन्छ कि आइदर उहाँहरू घरमा जाने हो भने घरमा जानु सक्नुहुन्छ या फेसिलिटी क्वारेन्टाइन बस्नु, त्यो पनि उहाँहरूकै मर्जीले बस्नु सक्नुहुन्छ। र अर्को छ, अब फेसिलिटी दुई किसिमको हुन्छ, एउटा पेड हुन्छ, एउटा चाहिँ हुन्छ फ्री क्वारेन्टाइन। फ्री क्वारेन्टाइन चाहिँ हामीले कसको लागि राखेको छ भने चाहिँ जसको अब इकोनोमिकली उहाँहरू जसले पेडमा पैसा दिनु सक्दैन, उहाँहरूको लागि चाहिँ सरकारले फेसिलिटी क्वारेन्टाइन राखिदिनु भएको छ, फ्री फेसिलिटी क्वारेन्टाइन। त्यहाँ बोर्डरमा चाहिँ अब इनकेस टेस्टमा चाहिँ पोजिटिभ आयो अरे, तर सिम्टम छ भने चाहिँ उहाँहरूको अप्सन हुँदैन। सिम्टम छ भने चाहिँ हाम्रो बोर्डरको हेल्थ अथोरिटीले उहाँहरूलाई सिधै अन्डर यो प्रोटोकलमा चाहिँ सिधै एसटिएनएम डेजिग्नेटेड कोभिड हस्पिटलमा भर्ती गराइन्छ। तर यो होम आइसोलेसनमा चाहिँ अलिकति फर्दर प्रोबिङ हुन्छ हाम्रो हेल्थ अथोरिटीले, किन होम आइसोलेसन चाहिँ अब कोभिड पोजिटिभ, उहाँहरू पोजिटिभ हुनुहुन्छ र उहाँहरूले अरूलाई इन्फेक्सन गर्ने चान्सेस चाहिँ बेसी हुन्छ। त्यही कारणले होमको फेसिलिटी चाहिँ हाम्रो चेकपोस्टमा भएको हेल्थ वर्करहरूले डिटेलमा लिनुहुन्छ। या उहाँहरूले परेछ भने उहाँहरूको घरमा पञ्चायतहरूलाई पनि कन्ट्याक्ट गरेर खबर लिएर रम्फू गएर उहाँको घरमा चाहिँ सेपरेट रुम छ कि छैन, या एल्डरली मान्छेहरू छ कि छैन, बिमारीहरू छ कि छैन, घरमा एट्याच बाथरुम या उहाँको खाने किचनहरू सेपरेट हुन सक्छ कि सक्दैन, यो इन्फर्मेसनहरू सब उहाँले लिनुहुन्छ चेकपोस्टमा। अगर यो इन्फर्मेसन उहाँहरूले सब फुलफिल गर्नुभयो भने चाहिँ उहाँहरू आफ्नै खुसीले होम आइसोलेसन बस्नु सक्नुहुन्छ।
नमस्ते, म डाक्टर छिरिङ लाडेन, PGHS। तपाईँहरू समक्ष अहिले एकदमै चल्ती एक दुईवटा वर्डहरू छ, त्यो विषय लिएर एक दुईवटा कुरा राख्न चाहन्छु। एउटा चाहिँ भयो क्वारेन्टिन र अर्को चाहिँ भयो आइसोलेसन। क्वारेन्टिन चाहिँ विशेष गरी हामीले यस्तो मानिसहरूको लागि गर्छ जो चाहिँ with probable history of exposure पाइन्छ, उहाँहरूलाई चाहिँ साधारण अरू मानिसहरूलाई जोगाउनको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेपरेट राखिन्छ, त्यसलाई भन्छ क्वारेन्टिन। त्यसमा चाहिँ त्यो मान्छेको just probable history of exposure मात्रै हुन्छ, अरू उहाँको अरू केही के भन्छ सिम्टम्सहरू या अरू त्यस्तो केही हुँदैन। र उहाँलाई हामीले अलग्गै राखेको मतलबै उहाँहरूकोमा कथङ्कल कोही सिम्टम्स आइगयो भने चाहिँ हामीले चाँडोभन्दा चाँडै याद पाउँछौँ र त्यही हिसाबले हामीहरूले उहाँहरूको चाहिँ छुट्टै टेस्ट गरिवरी डिजिजको पत्ता लगाइवरी उहाँहरूको ट्रिटमेन्ट गर्नु भनेर चाहिँ हामीले क्वारेन्टाइन गर्छौँ। अर्को चाहिँ अघिदेखि चलिआइरहेको कुरा जुन चाहिँ हो आइसोलेसन। आइसोलेसन भनेको चाहिँ जब मान्छे चाहिँ या कुनै मानिस चाहिँ ल्याबोरेटरीद्वारा कन्फर्म हुन्छ टेस्ट गरेर कि उहाँलाई चाहिँ पक्का कोभिड पोजिटिभ रहेछ भनेर कन्फर्म हुन्छ, है, उहाँहरूलाई चाहिँ हामीले आइसोलेसन भन्ने वर्ड युज गरिन्छ। र एउटा त मानिसहरूमा अलिक एउटा कन्फ्युजन या कसैको मनमा कतिवटा खयालहरू आइबसेको होला कि पहिला त सबैजनालाई कम्पलसरी लगेर क्वारेन्टिन फेसिलिटीतिर हाल्दै थियो, चाहे त्यो फ्री फेसिलिटी क्वारेन्टिन हो या होटल क्वारेन्टिन हो, पेड क्वारेन्टिन। र अहिले चाहिँ यो अचानक चाहिँ यो किन चाहिँ होम क्वारेन्टिन या होम आइसोलेसनको प्रबन्ध गरिएको छ सरकारले भन्दाखेरि चाहिँ पहिला चाहिँ केसेसहरू एकदमै कम्ती थियो, तर अहिले एज टाइम पास बाई हाम्रोमा केसेसको नम्बरहरू धेरै बढेर जाँदाखेरि चाहिँ कतिवटा केसेसहरू चाहिँ चाहे त्यो माइल्ड केसेसहरू भयो, जसलाई चाहिँ त्यति डरलाग्दो सोफिस्टिकेटेड खालको ट्रिटमेन्टको जरुरत थिएन, which could be handle even at the district level or at a COVID care center। उहाँहरू पनि सबै आएर ठुलो हस्पिटलमा आएर ट्रिटमेन्ट लिँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ रुटिन सर्भिसेसमा चाहिँ कतिवटा हामीले कमीहरू हुन गयो। त्यसले गर्दा चाहिँ अब चाहिँ जति सक्दो माइल्ड केसेस या एसिम्टोमेटिक केसेस या जो चाहिँ कन्ट्याक्ट हिस्ट्री लिएर आउँछ उहाँहरूलाई चाहिँ मेन हस्पिटलदेखि उहाँहरूलाई चाहिँ बाहिर नै राखेर either at the level of at home or if required maybe corona care सेन्टरतिर उहाँहरूको इलाज गर्ने भनेर चाहिँ यो डिसिसन लिएको छ, ताकि हामीले चाहिँ not only COVID, even non COVID केसेसहरू या हाम्रो जुन चाहिँ रुटिनली हामीले हेल्थ सर्भिसेसहरू दिइरहेको छौँ त्यो चाहिँ हाम्रो राम्रो प्रकारले चलोस्, क्वालिटी सर्भिस हामीले दिनु सकौँ हाम्रो हेल्थ फेसिलिटिजमा, होइन, सही तरिकामा चाहिँ हाम्रो काम होस् भनेर त्यो उद्देश्य लिएर यो गरेको। यो कोभिड महामारीको कुरा चाहिँ हाम्रो डिसेम्बर एन्डदेखि सुरु भएर अहिलेसम्म चलिरहेको छ र गएको एक दुई महिनादेखि हाम्रो फिगरहरू पनि निकै बढेर आएको छ र मान्छेमा यति साह्रो प्यानिक र भयको सिचुएसन फैलिएको छ। र खासमा चाहिँ यसो राम्रोसँग हेर्नु हो भने चाहिँ यो कोभिड-19 भन्ने चाहिँ जति यो के भन्छ स्केरी या खतरनाक सबैले सोचेका छ या देखेका छ, यो त्यत्तिको डरलाग्दो है डिजिज चाहिँ होइन। किनभने तपाईँहरूले यसरी अब तपाईँहरू आफैलाई यसो सोचेर हेर्नुहोस्, तपाईँहरूको जग्गामा डिसेम्बरदेखि यता अहिलेसम्म कतिजना जस्तो मान्छेको मृत्यु चाहिँ अरू डिजिजले भयो होला, होइन? जस्तै मानिलिउँ डायबिटिसले कतिजना जस्तो अहिलेसम्म मृत्यु भयो, लिभर डिजिजले कतिजना भयो, फर that matter हाम्रो सिक्किममा त ट्युबरक्लोसिसले नै कतिजना मान्छेको मृत्यु हुन्छ। त्यो सबैको कम्पेरिजनमा गरेर हेऱ्यो भने आजको दिनमा हाम्रोमा कोभिड पेसेन्ट झन्डै 700 पुग नपुग भइसकेको छ, तर हाम्रोमा मृत्यु चाहिँ खालि एकजनाको मात्र भएको छ र which means that हाम्रो death rate is very negligible। र जसको मृत्यु भयो उहाँको पनि कोमर्बिड कन्डिसन थियो है, he was a patient of diabetes, hypertension र अरू कम्प्लिकेसनले गर्दा उहाँको मृत्यु भयो। त्यसले गर्दाखेरि चाहिँ we should all go by facts, होइन? र अहिलेको दिनमा किनभने अहिले त अब मोबाइलको जमाना हो, सबैको इन्फर्मेसन हातमै छ, होइन? They can open any site, होइन, see, get so many information नि। र कतिवटा चाहिँ फेक, होइन, इन्फर्मेसनहरू पनि आएको छ र हामीले हेर्दाखेरि चाहिँ मान्छेको रुचि चाहिँ ज्यादा जसो चाहिँ फेकपट्टि जाँदो रहेछ। सो बेसी फेकपट्टि जाने हुँदाखेरि चाहिँ थुप्रो थुप्रो कोही बेला मिसइन्फर्मेसन, होइन, को रूपमा के भन्छ तपाईँलाई है यो डिजिजको बारेमा त्यो प्रकारको के भन्छ जानकारीहरू आउँछ। त्यसले गर्दाखेरि we should all go by fact। र अर्को कुरा चाहिँ कोभिड चाहिँ अबको है। आउँदो दिनहरूमा हुनसक्छ, यो पनि कुनै रुगामार्गी जस्तो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी नडराएर, होइन, हामी प्यानिकै हुनु भएन, but at the same time हामी कम्प्लेसेन्ट पनि हुनु भएन, होइन, हामी केयरफुल हुनु पर्यो। Prevent ourselves from transmitting that disease to some other person है। जति जति मेजरहरू लिनु भनेको छ, त्यो चाहिँ हामीले एकदम रिलिजियसली फलो गर्नु पर्यो। त्यसमा भेरी इम्पोर्टेन्ट वेयरिङ मास्क, होइन, प्रपर युज अफ मास्क भयो, सोसियल डिस्टेन्सिङ हामीले इन्स्योर गर्नु पर्यो र यो हाम्रो हाइजिन पार्ट, होइन, त्यो हामीले विशेष गरी हाम्रो ह्यान्ड हाइजिन है, त्यो चाहिँ हामीले एकदमै मेन्टेन, होइन, ह्यान्ड हाइजिन हामीले रिलिजियसली हामीले गर्नु पर्यो। र हामीले चाहिँ यो विषय लिएर चाहिँ जति सक्दो हाम्रो थट प्रोसेस चाहिँ पोजिटिभ बनाऊँ।
यो एसओपिजहरू चाहिँ हामीले हेल्थको डिपार्टमेन्टको सिनियर पब्लिक हेल्थ स्पेसलिस्टहरू हुनुहुन्छ, एडमिनिस्ट्रेसनको हेडहरू हुनुहुन्छ है, र एसटिएनएमबाट क्लिनिसियन एक्सपर्ट्सहरू हुनुहुन्छ, साथै मणिपाल सिआरएचबाट पनि पब्लिक हेल्थ स्पेसलिस्टहरू आएर चाहिँ सबैको कन्सल्टेसन लिइकन, डिपार्टमेन्टल अप्रुभल लिइकन निकालेको एसओपी हो। यो एसओपीले चाहिँ अब हामीलाई चाहिँ not only यता माथि हाम्रो स्टेट लेभलमा या डिस्ट्रिक्ट लेभलमा सबैजनालाई चाहिँ कामहरू गर्नु सुविधा होस्, इजी होस् भनेर चाहिँ हामीले यो यस्तो प्रकारले चाहिँ यो एसओपी बनाएको हो, होइन। यो एसओपीहरू अब एज पर the need हामीले यो रिभाइज पनि गरिनेछौँ। जहिले पनि अब हामीले होम आइसोलेसन, क्वारेन्टाइनको डिसिसन लिएको छ गभर्मेन्टले, साथै हाम्रो डिपार्टमेन्टले पनि लिएको छ है। र यो होम आइसोलेसन या क्वारेन्टाइन गर्नुको अगाडि चाहिँ हामीले चाहिँ कम्युनिटीमा चाहिँ अवेरनेस ल्याउनु चाहिँ एकदमै जरुरत छ है। Because अब हामीले उहाँहरूको community participation is very important. जुन चाहिँ जग्गामा, जुन चाहिँ घर एरियामा हामीले यो होम आइसोलेसनको लागि मान्छे रिटर्निजहरू या एडमिट एसिम्टोमेटिक पोजिटिभहरू पठाउँदैछ, त्यो जग्गाको नेबर्सहरू है, त्यो जग्गामा बस्ने मान्छेहरूलाई पनि उनीहरूले पनि धेरै साथ दिनुपर्छ। किनभने उनीहरूले पनि not only, please don't depend on हाम्रो हेल्थ वर्कर्सहरू मात्रै, आशाजहरू मात्रैलाई डिपेन्ड गर्नु भएन। उहाँहरूले पनि हेरिदिनु पर्यो वेदर होम आइसोलेसनमा बस्ने मान्छेहरू राम्रोसँग बसेको छ कि छैन है। उनीहरूले स्ट्रिक्टली उनीहरूले जुन चाहिँ प्रोटोकल होम आइसोलेसनको हुन्छ त्यो मेन्टेन गरेको छ कि छैन, बाहिर निस्केको छ कि छैन र अलिकति उहाँहरूको पनि सुपरभिजन र अलिकति अब्जर्भ गरिदियो भने चाहिँ त्यसले चाहिँ हामीलाई पनि धेरै हेल्प गरिन्छ। So I think community participation is also very important.
अनि जानभन्दा अगाडि एकपल्ट फेरि रिमाइन्ड गर्न चाहन्छु कि यो जुन चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर भन्छ, त्यो चाहिँ in line with Government of India को गाइडलाइनसँग नै हामीले प्रिपेयर गर्छौँ। And it is not static, it is dynamic. SOP चाहिँ चेन्ज हुने चाहिँ हुइबस्नु सक्छ, depending on the need and the situation, existing change in the existing situation. यो चाहिँ आज SOP 21 days quarantine छ भने भोलि बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ हो। त्यसै कारण यो चाहिँ म सबैलाई यही जनाउन चाहँदै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस व बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है State Nursing Council and Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka से मान्यता प्राप्त अदन Paramedical and Nursing College। Contact number 8016235569, Champasari, Siliguri.
Wonderful place of education. ICFAI University, Sikkim. Committed and dedicated faculty, career-oriented programs, comprehensive mode of learning, vibrant campus life, extracurricular and co-curricular activities, cultural programs will give you wings to your creative thoughts. Enter with aspiration, get educated with inspiration, acquire a wonderful career with perfection. ICFAI University, Sikkim.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए श्री श्याम फार्म हाउस विला, फुलबारी। कन्ट्याक्ट नम्बर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।